Good morning. के भयो, के भयो गाइज?
कपाल बाँडिदिनु पर्यो कि
बाँडिदिन्छु। जनम जनम यस्तो दामी आयो नि घाम लागेपछि त। कहाँ पुग्यो पुग्यो। आमा बाफ त पुरै धुवाँ आए जस्तो आइरहेको छ त।
फोटोमा क्या त तपाईँ निर्मली र ऊ चाहिँ साह्रै छ।
रियल भेट्यो भने ढल्छ मान्छे, सङ्गत गऱ्यो भने अनि थाहा पाउँछ नि होइन।
गाइजहरू सुन्नु पनि होइन।
मलाई त के अनि अरूले चाहिँ राम्रो नै गरिरहेको छ, के भन्छ त्यो त कथामा जे दियो त्यही त भन्नु।
होइन, मान्छेलाई त्यही लाग्दो रहेछ क्या। अब हामीलाई पनि त पहिला पहिला क्या अरूले गर्दाखेरि नेगेटिभै लाग्ने नि त मान्छेलाई। अब उनीहरू चाहिँ एज अ अडियन्स भएर मात्रै त हेर्छ नि होइन, ए यो त यस्तै नै होला भन्ने लाग्छ।
एउटा सुटिङमा गएको भनेन मैले, दिनभरि त्यो बहिनीको आमाको आएको है, नमस्ते भने नमस्ते भने त्यति नबोलेको कि मसँग। अनि पछि बोल्दै जाँदा उ गर्दै जाँदा पछि त कस्तो के भन्छ, यति मिल्ने हुनुहुँदो रहेछ त्यो सुटिङहरू कसो गरेर खेलेको, के भएर पो नमिलेर नबोलेको एउटा
यहाँ आउनु त हजुर, मेरो क्यामेरा क्वालिटी चेक गरौँ न प्लिज। देखाउनु त दिदीको फेस देखाउनु, जुम गर्नु। हजुरकोबाट चाहिँ उ गरेर आउँदो रहेछ नि, रेड रेड आउँदो रहेछ नि। मेरोबाट हेर्नु त व्हाइट आउँछ त मेरोबाट।
ए टोन मिलाउनु पर्छ, क्यामेरा टोन
मेरो पनि मिलाइदिनु न, कसरी मिलाउने?
तिम्रो मिल्दैन।
दिदीको हेर्नु न जस्तो अनुहार त्यस्तै आउँदो हेर्नु त है।
मेरो
अँ यता हेर्नु त, मार
किन
ए राम्रो आउँदैन होला क्या। के आएको थियो आमामा अनुहार जस्तो अनुहार छैन, अझ के भन्छ अरे नराम्रो आउँछ, किरी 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 सानो दागलाई पनि ठुलो निकाल्यो।
जस्तो अनुहार छ त्यस्तै आउँछ क्या मेरो मोबाइलबाट। त्यस्तो चाहिँ होइन कि मेरोबाट। गाइज
ऊ चाहिँ हाम्रो हेयर डिजाइनर
गुड मर्निङ। अनि यहाँ चाहिँ आज खास कुरो चाहिँ के भन्दाखेरि खुट्टा मात्रै भएको छ है।
ऊ जान्छ फेरि
यो चाहिँ मेरो म हेयर डिजाइनर भएको छु।
अहिले।
अनि जुठेमा चाहिँ सबैको हेयर स्टाइल मैले गरिदिने हो। अनि यसको चाहिँ छुट्टै आउँछ क्या मलाई पैसा, यो हेयर
त्यो हाम्रो
कहाँबाट आउँछ?
डिजाइनिङको होइन।
विदेशबाट होला त्यो चाहिँ।
यसको चाहिँ मलाई आर्टिस्टको छुट्टै भयो, अनि त्यसपछि यसलाई हेयर डिजाइनिङको छुट्टै
हेयरको चाहिँ
पर्सनल पे गर्छ होला गौरीले।
पेमेन्ट,
हजुर एकदम उहाँ चाहिँ मेरो पर्सनल हेयर स्टाइलिस्ट हुनुहुन्छ,
पर्सनल पे हुन्छ मलाई चाहिँ।
अनि त्यही भएर
अनि
मलाई पनि मेकअपको पर्सनलै पे गर्छ।
हाम्रो चाहिँ सबैको पर्सनल एसिस्टेन्ट हुन्छ क्या यो हेयरको,
हेयरको मेकअपको ड्रेस
मेकअपको। अनि ए सरी
यस्तो छ मेरो हेयर स्टाइलिस्ट
ओहो, कस्तो हेयर डिजाइनरलाई रिस उठे जस्तो छ।
पर्सनल हुन्छ।
कारिगर।
अनि मेरो पनि छुट्टै छ क्या, यो मेरो कपाल अर्कै हाम्रो
उसको चाहिँ चाइनादेखि आउँदैछ, उसको चाइनाबाट आएर गरिदिनुहुन्छ।
त्यस्तो हुन्छ। अब हजुरहरूको सुटिङमा कस्तो हुन्छ थाहा छैन, हाम्रो जुठेमा चाहिँ यस्तो यस्तै हुन्छ है। अनि यो हाम्रो क्यामेरा होल्ड गर्ने चाहिँ हुनुहुन्छ, आफ्नो अनुहार देखाउन पनि सक्नुहुन्छ उहाँले, गर्छ, उहाँै हुनुहुन्छ क्यामेरामा चाहिँ।
मेरो त बोलीले काफी छ नि।
अँ इसारा काफी छ। ओके
अहिलेलाई चाहिँ हामी ओके भन्न चाहन्छौँ।
thank you.
उसले भएको भए त मलाई दाजु यो भइसक्यो भनेर भनिहाल्थ्यो, नभएको पनि छ होला, म सोध्छु क्या अहिले।
ल हामी केही नगर्ने, चेयर्स मात्रै गरौँ न त।
काम हराउँछ नि अब ठुलो बडा मान्छेलाई के के लाउँछन् अब।
चेयर्स गाइज, चेयर्स मात्रै गरौँ न त हामी, चेयर्स मात्रै गर्ने चिया।
के म पनि हो।
टोपी खोला के यस्तो
चेयर्स। ल।
यो घाममा टोपी उलिने हो नि घाम।
आइस खोला ए जतिखेर पनि हुन्छ भिटामिन डी। यो आगो होइन नि,
मूर्ख राजा साउ, आगो र
यस्तोसँग कहिले पनि मिसिनु हुँदैन।
यो आगो होइन नि।
पानी, तरुनी र मूर्ख, राजा र साउदेखि नमान्नु अर्थ।
नजिक है, मैले त भनेकै छु नजिस्क
सुन्नुभयो नि,
एकदम
भनेर।
आगो पानी तरुनी मूर्ख।
तरुनो चाहिँ तरुनी र तरुनी जस्तै।
मलाई के, म त खाइदिन्छु, म त टेन्सनै।
You are born for to, you are born to dance.
वाक्क लागिसक्यो मलाई।
Radhe Jai Shri Radhe.
राधेको पनि त्यही हो, राधेको पनि त्यही हो,
सबैको त्यही हो,
फेरि निक्लेछ यो त।
कथा सबैको त्यही हो।
त्यही हो।
राधे कहाँबाट आउँछ यो?
ऐजी बड्डा।
ऐजी बड्डा। खाने पानी हो त्यो।
यो त रक्सी जस्तो लाग्यो।
मैले खाने पानी अघि भर्खर लिएर आएको।
के कुरामा हो यस्तो चाहिँ?
रियाक्सन हेर्नु न, रियाक्सन।
यस्तो इल्लो छ।
दादा के छ खबर? ठिक छ। मेरो त क्यारेक्टर रहेछ, बिचमा मिल्दैन है।
राउकेतु बिग्रेको समयमा पऱ्यो भने
कस्तो
बोलाएन यसले बोलाएन हामीलाई। मलाई स्पेसली बोलायो होला नि।
रिसेप्सन गर्ने टुङ्गो भएको थिएन। लोभी अनि मिडियामा पनि 500-600 मान्छे भइसक्यो। अनि बिहामा आएको होला।
बेला चाहिँ तँ गइनस् क्यारे?
सबै त्यो मोमो पानीपुरीदेखि लिएर
बेमा गएर घनुलाई घनुको बुढीलाई नचाहियो।
ए भनेपछि यो जुठे
गाइज, हामीले साइन्सको म्याजिक देखाउन गइरहेका छौँ। साइन्स म्याजिक डर्छ डर्दैन हेर्छु ल, देखाउने अहिले।
टाइम लाग्यो।
ए यत्तिकै त एकछिनमा देखाउने टाइम लाग्छ होला हौ यतिकै डढ्नु त। भयो छैन, कहिले डढ्नु त्यो लाइटरले डढायो त हो नि अब। ल अब एकछिनमा आउँछौँ हामी।
दुइटै ठाउँमा राखेको थिएँ मैले पहिला। उज्जवलसँग हो कि कार्कीसँग हो कि अघि मैले लिएको भनेको थिएँ, मैले त्यो दुइटा एकै ठाउँमा राखेको थिएँ माथि चिया खाने बेलामा। ए डट पेन कसले लिएको छ?
मलाई थाहा छैन काका।
ददिरामले हो कि?
कहाँ हुनु? पेन त हजुरसँगै थियो।
होइन, मैले अघि दुइटै एकै ठाउँमा राखेको थिएँ त्यो रातो।
अनि मैले हजुरलाई दिएँ होइन त।
त्यसभन्दा पछाडि मैले एकै ठाउँमा राखेँ भने।
तिजको गीत छ क्या, तिजको लहर आयो बरिलै भन्ने, लहर हो कि रहर आयो भने भन्ने, यसको गीत गाउनु त। अगाडिको पार्ट, अगाडिको पार्ट हो त, गाउनु त के रहेछ? अलि ठुलो स्वरले गाउनु होइन, गाउनु न गाउनु। तपाईँ तिजको गीत छ नि एउटा, हो त्यसको लिरिक्स गाउनु त।
गाउँ सहर खुलेर दिदी र बहिनी आउन नाचौँ
तपाईँ भन्नु त।
गाउँ सहरै होला,
गाउँ स्वर खुलेर,
गाउँ स्वर खुलेर त्यो हो। अघि भर्खर गाउँ सहर भन्दै थियो त। अनि
गाउँ स्वर खुलेर दिदी र बहिनी गाउँ भने होला त्यो हो जस्तो लाग्यो। मैले जहिले गाउँदाखेरि मैले नि गाउँ सहर मैले भने मिल्यो।
अहिले चाहिँ हजुर रङबाट राइट ट्र्याकमा जानु। हिजो पुरा डिस्कस भएको थियो।
गाउँ स्वर खोलेर दिदी र बहिनी नाचौँ मिलेर।
गाइज मलाई पनि थाहा छैन यो चाहिँ
आयो भरिलै तिजको लहर
दुई चारवटा कुरा थाहा पाउन थालेको छेउ।
मलाई पनि थाहा थिएन। म चाहिँ उज्यालोले
सबैभन्दा नजान्ने नबुझ्ने यही हो यो टिम।
होइन, मलाई अब थाहा भयो यस्तो यस्तो चिजहरू।
अहिले
अब म कति मान्छेलाई सोध्छु होला मैले यो।
सङ्गत गुणाको फल भइरहेको छ अहिले, सङ्गत गइरहेको छ, एन्टी लाइट परेको छ।
ल
हजुर।
यहाँ बिहानदेखि भोलि।